यता हाम्रो आमा चाहिँ के अरे नरबहादुर भण्डारी उहाँ हुनुहुन्थ्यो मुख्यमन्त्री हुँदा चाहिँ हामी सानो थियो। हाम्रो आमा चाहिँ उयो थियो, आमाहरूको के थियो भन्नु न, के चेली मोर्चाको लिडर थियो।
चेली मोर्चा थियौँ त्यो समयमा।
म चाहिँ रामप्रसाद बाबुसँग पच्याएर चिउरा खानु गएको थिएँ, स्कुल पनि लागेको थिइनँ मैले। टासिडिङको प्राइभेट स्कुलमा चाहिँ के भएको थियो भने चाहिँ उहाँ आउनुभएको थियो, नरबहादुर भण्डारी आउनुभएको थियो, भाषण दिनुहुँदै थियो। हामीलाई भाषण सासनमा मतलब थिएन। आमा चाहिँ के थियो भने नारी समाज चेली मोर्चाको, नारी मोर्चाको प्रेसिडेन्ट के थियो अरे, कुनै के हो, नारी मोर्चाको के थियो, चेली मोर्चाको प्रेसिडेन्ट त्यस्तो हुनुहुन्थ्यो है हाम्रो आमा चाहिँ।
त्यति बेला नारी मोर्चाको प्रेसिडेन्ट
अनि चाहिँ हामी चाहिँ चिउरा खानुको लागि चाहिँ चिउरा र दालमुट बाँड्थ्यो।
बोरामा चिउरा बाँड्थ्यो त्यति।
अनि मेरो दाजु अझै पनि हुन्छ, रामप्रसाद बुले चाहिँ बहिनी हिँड्छौँ आज त माथि मिटिङ छ, मिटिङमा चाहिँ के भन्छ चिउरा र दालमुट पाउँछ भनेर म पनि दाजुलाई पछ्याएर गएर खाएको थिएँ। अहिले जस्तो लाग्छ। आज मेरो बर्थडे रहेछ। सिक्किमको पहिला मुख्यमन्त्री हुनुहुन्थ्यो नि, के भण्डारी, नरबहादुर भण्डारीको छोरीले मलाई विस गर्नुभएको थियो बिहान, प्रेमुला सिस्टरले। Thank you so much. जहिले हर साल बर्थडे विस गर्नुहुन्छ मलाई मेसेन्जरमा आएर उहाँले। अनि पापा उयो
प्रेमिला भण्डारी पिताश्री
केही शब्द भनिदिनु होला। के अरे फर्स्ट सिक्किमको एलडी गाजी चाहिँ, फर्स्ट सिक्किमको चिफ मिनिस्टर चाहिँ एलडी गाजी हो, नरबहादुर भण्डारी।
एलडी गाजी चाहिँ फर्स्ट हो, सेकेन्ड नरबहादुर भण्डारी,
थर्ड चाहिँ बिबी गुरुङ, 6 महिना हुने हो।
बिबी गुरुङ 13 दिन।
6 महिना हुने चाहिँ को हो? सञ्चमान लिम्बू,
सञ्चमान त्यहाँदेखि सञ्चमानदेखि फेरि चामलिङ, चामलिङदेखि गोले साहब।
पवन कुमार चामलिङ, पिएस गोले साहब। भनेपछि तर सञ्चमान लिम्बू भन्ने त उहाँले 6 महिना गर्नुभएको होइन कि के हो?
6 महिना चलाउनु बिबी गुरुङ किन होइन,
13 दिन गर्ने पनि छ बिबी गुरुङ। किन 13 दिन गरेको, खासै के भएको थियो त्यति बेला?
प्रेसिडेन्ट रुल राखेको थियो त्यति बेला कि त्यतिकैमा बिबी गुरुङ मुख्यमन्त्री भयो।
यता हेलो वन्स अगेन welcome सबैजनालाई। आज चाहिँ म फर्स्टमै आफैले आफैलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। मैले चाहिँ मेरो बर्थडे पनि बिर्सिसकेको थिएँ। 31 जनवरी चाहिँ मेरो बर्थडे हो। यो चाहिँ मेरो रियल बर्थडेको दिन हो आज है। अनि आज चाहिँ म चाहिँ भुलि पनि सकेको थिएँ है। अनि मलाई चाहिँ कतिजनाले टाइम लाइनमा आएर भन्नु बर्थडे विस गर्नुभएको थियो। Thank you so much जतिले यो विस गर्नुभयो। अनि विशेष गरेर सबैभन्दा पहिला चाहिँ मलाई प्रेमुला सिक्किमिस, उहाँ चाहिँ भूतपूर्व के भन्नु सिक्किमको मुख्यमन्त्रीको छोरी हुनुहुन्छ है। खास पहिला चाहिँ उहाँको आइडी प्रेमुला भण्डारी थियो जस्तो लाग्छ है। अनि उहाँले मलाई हर साल चाहिँ उहाँले मलाई कहिले पनि छुट्याउनु हुँदैन है मेरो बर्थडेमा हर दिन। त्यत्रो अब उहाँहरू एकदमै ठुलो मान्छे होइन, बिजी हुनुहुन्छ, तर पनि मलाई उहाँले कहिले छुट्याउनु हुँदैन। अनि यो साल पनि मलाई अघि बिहानै विस गर्नुभएको रहेछ है। Thank you so much sister Premula सिक्किमिसलाई। अनि आज अनि मेरो मलाई विचार है 15-15 दिन पीडा सहेर मेरो जन्मदिने आमालाई पनि धन्यवाद है, तपाईँको कारणै अब म यहाँ छु है। अहिले चाहिँ हामी के भन्न तपाईँहरूलाई सेयर गर्न चाहन्छु भने अहिले चाहिँ हामीले हाम्रो नानीहरूलाई अङ्कमाल गर्छौँ, किस गर्छौँ होइन, चुम्बन गर्छौँ। त्यस्तो खालको अट्याचमेन्ट थिएन क्या पहिलाको जमानामा चाहिँ। जन्म दियो अनि कसरी गरी खानुपर्छ, डिसिप्लिनको कुराहरू, काममा लगाउने कुराहरू सिकाइन्थ्यो है। अनि त्यस्तो हुन्छ नि अब इमोसनली अट्याचमेन्ट भन्ने कुरा चाहिँ आफ्नो आमा बाउहरूसँग त्यस्तो हुन्थेन। अहिले चाहिँ हामी नानीहरूमा के गर्छौँ, नानीहरूलाई बर्थडे केक काटिदिन्छौँ, उनीहरूलाई हग गर्छौँ, किस गर्छौँ, सुमसुमाउँछौँ है। अनि तर धेरै धन्यवाद है मेरो आमालाई पनि होइन। अब एकछिन पर यहाँ गएर मेरो आमासँग पनि बात गरौँ है। कति दिन बिमार, धेरै 15 दिन बिमार भएको थियो अरे क्या म जन्मिँदाखेरि। अनि मेरो आमासँग पनि छोटो बात गराउँछु तपाईँहरूलाई। ओ हाम्रो चाहिँ त्यहाँनिर उयो पनि छ नि त, टर्की छ कि यत्रो यत्रो कराउँदैछ। ठिकै छ, पर गएर भेटौँ है। ए अब यहाँनिर चाहिँ बारीको काल्ला काल्लाहरू डढाउनु स्टार्ट भएको छ हाम्रो घर छेउमा पनि। यहाँ झ्यासहरू थियो, डढाउनु थालेछ। अनि यसो चाहिँ म तपाईँलाई मेरो गाउँघर देखाउँछु है। ऊ पारी छ मेरो मामा घर। म जहिले भिडियो गर्दाखेरि यहाँ आउँदा चाहिँ मेरो मामा घरलाई कहिले म भुल्दिनँ। यहाँ गनको टार्गेट गर्ने ठाउँ बनाउनु भएको रहेछ पापाले। अनि हेर्नु यहाँ ए अनि माथि हो नि त यता हो मेरो सेन्टर है। मेरो गाउँ सुन्दर छ हेर्नु न, हाम्रो ग्रिन हाउस चाहिँ बिचरा है। पहिला त अब आमाको पनि एकदमै के थियो, बल तागत थियो होइन। हामी पनि घरमा थियौँ, आमालाई सघाउँथ्यौँ, के के कुराहरू फल्थ्यो। अहिले त हेर्नु न हौ खाली छ। अनि फाइनली म घर आइसकिसकेको छु। घरमा चाहिँ अहिले सायद आमा र पापा मात्रै हुनुहुन्छ होला। आफैले ह्याप्पी बर्थडे टु मी। एक साल बुढो भएँ म। अनि यहाँ हेर्नु न मकै यस्तो छ है, हाम्रो घरमा पनि मकै चाहिँ रोप्छ नि त। यता हाम्रै गाउँको भाइहरूको बाइक यहाँ राखेको छ साइडमा। के लगाएको छ आज, के लगाएको छ होइन? यहाँ हेर्नु न, मेरो कान्छी बुहारीहरूले चाहिँ यस्तो ल्याउँछ नि त, मतलब फुलहरू एकदम स्याहार्छ। म चाहिँ फुल स्याहार्नुमा जिरो छु।
यो गान्तोकहरूदेखि नै लिएर आउँछ उनीहरूले आउँदाखेरि। अहिले पापाको गाडी चाहिँ छैन हो, पापाको बाइक छ यहाँ। यहाँ हेर्नु, हाम्रो एकदमै पुरानो घर। पहिला म यो बिचको रुममा सुत्थेँ है, 2000 बनाएको घर हो। अहिले चाहिँ यस्तो छ हाम्रो घर। अब चाहिँ म भित्र जाँदैछु है। भित्र कलरहरू गर्दै थियो अनि कलर पनि गरिसक्यो होला अहिले चाहिँ। पहिला चाहिँ हाम्रो वाल पुटिन मात्रै लगाएको थियो भने चाहिँ यहाँ यस्तो छ है फुल हाम्रो। मामु तेल पुरा चुहेछ त, ला अचारको तेल ए घोटो पारेर राखेको थियो होला। आमा चाहिँ मामु खानुहुँदैछ। अनि चाहिँ यस्तो छ हमारा घर चाहिँ होइन, माइकेका घर। अनि यस्तो लुक्स चेन्ज भएको छ है। पहिलाको भिडियोमा तपाईँले देख्नुभएको होला, अर्कै वाइट थियो भने यो भित्तामा, यहाँ चाहिँ वाल पुटिनहरू लगाएको थिएन, खालि किचनमा मात्रै लगाएको थियो। अहिले चाहिँ वाल पुटिन लगाएर चाहिँ फेरि लुक्स चेन्ज भएको छ थोडा यहाँनिर। अनि चाहिँ म चाहिँ आइसकेँ। यो चाहिँ अब हाम्रो सिटिङ रुम भन्नु होला। म चाहिँ घर आइपुगेँ हो।
छोराले अनलाइन लिनुपर्छ नि त, मगाएर दिइहाल्नुहोस् नि।
पापा अब खाना खानुहुँदो रहेछ। आज चाहिँ मेरो बर्थडे रहेछ नि त। आज मेरो बर्थडे रहेछ। सिक्किमको पहिला मुख्यमन्त्री हुनुहुन्थ्यो नि, के भण्डारी, नरबहादुर भण्डारीको छोरीले मलाई विस गर्नुभएको थियो बिहानै, प्रिमुला सिस्टरले। Thank you so much. जहिले हर साल बर्थडे विस गर्नुहुन्छ मलाई मेसेन्जरमा आएर उहाँले। अनि पापा उयो
प्रेमिला भण्डारी
केही शब्द भनिदिनु होला। के अरे फर्स्ट सिक्किमको एलडी काजी चाहिँ, फर्स्ट सिक्किमको चिफ मिनिस्टर चाहिँ एलडी काजी हो, नरबहादुर भण्डारी।
एलिकाजी चाहिँ फर्स्ट हो, सेकेन्ड नरबहादुर भण्डारी,
थर्ड चाहिँ बिबी गुरुङ, 6 महिना हुने हो।
बिबी गुरुङ 13 दिन,
6 महिना हुने चाहिँ को हो? सञ्चमान लिम्बू,
सञ्चमान त्यहाँदेखि सञ्चमानदेखि फेरि चामलिङ, चामलिङदेखि गोले साहब
पवन कुमार चामलिङ, पिएस गोले साहब। भनेपछि तर सञ्चमान लिम्बू भन्ने त उहाँले 6 महिना गर्नुभएको होइन कि के हो?
6 महिना चलाउनु।
13 दिन गर्ने पनि छ बिबी गुरुङ।
बिबी गुरुङ किन होइन,
किन 13 दिन गरेको खासै के भएको थियो त्यति बेला?
प्रधानको होइन,
प्रेसिडेन्ट रुल राखेको थियो त्यति बेला कि, त्यतिकैमा बिबी गुरुङ मुख्यमन्त्री भएको थियो।
यता हाम्रो आमा चाहिँ के अरे नरबहादुर भण्डारी उहाँ हुनुहुन्थ्यो मुख्यमन्त्री हुँदा चाहिँ हामी सानो थियो। हाम्रो आमा चाहिँ उयो थियो, आमाहरूको के थियो भन्नु न, त्यो के चेली मोर्चाको लिडर थियो।
लिडर चेली मोर्चा थियौँ त्यो समयमा।
म चाहिँ रामप्रसाद बाबुसँग पच्याएर चिउरा खानु गएको थिएँ। स्कुल पनि लागेको थिइनँ मैले। टासिडिङको प्राइमेरी स्कुलमा चाहिँ के भएको थियो भने चाहिँ उहाँ आउनुभएको थियो, नरबहादुर भण्डारी आउनुभएको थियो, भाषण दिनुहुँदै थियो।
प्रोग्राम थियो
हामीलाई भाषण सासनमा मतलब थिएन। आमा चाहिँ के थियो भने नारी समाज चेली मोर्चाको, नारी मोर्चाको प्रेसिडेन्ट के थियो अरे,
चेली मोर्चा नारी समाज। अब
त्यति बेला नारी
कुनै के हो नारी मोर्चाको के थियो, चेली
चेली मोर्चा
मोर्चाको प्रेसिडेन्ट
मोर्चा प्रेसिडेन्ट त्यस्तो हुनुहुन्थ्यो है हाम्रो आमा चाहिँ। अनि चाहिँ हामी चाहिँ चिउरा खानुको लागि चाहिँ चिउरा र दालमुट बाँड्थ्यो।
बोरामा चिउरा बाँड्थ्यो, त्यो
अनि मेरो दाजु अझै पनि हुन्छ, रामप्रसाद बुले चाहिँ बहिनी जाउँ आज त माथि मिटिङ छ, मिटिङमा चाहिँ के भन्छ चिउरा र दालमुट पाउँछ भनेर म पनि दाजुलाई पछ्याएर गएर खाएको थिएँ अहिले जस्तो लाग्छ। अनि चाहिँ हेर्नु यत्रो वर्ष भइसकिसक्यो।
बोरामा। अहिलेको जनता खाँदैन चिउरा फेरि।
अहिले त के खान्थ्यौ भएको छ मात्रै। कुरा चाहिँ त्यस्तो हो है। वान सेकेन्ड सबैजनालाई धन्यवाद है,
Happy birthday to you.
79
Happy birthday to you. अनि आमालाई पनि धेरै धन्यवाद है। बिचरा म जन्मिँदाखेरि चाहिँ 15 दिन बिमार हुनुभएको थियो अरे हो। 15 दिन बिमार लागेर चाहिँ को धामीले चाहिँ मर्छ,
मर्छ भनेको कि नानी मर्छ भनेको कि आमा मर्छ भनेको। गोमा नानी मऱ्यो भने आमा बाँच्छ, आमा बाँच्यो भने नानी मर्छ भनेको थियो। तर
प्रभुले चुनेको रहेछ है। अहिलेसम्म बाँचिरहनु भएको छ हो,
परमेश्वरको अनुग्रहद्वारा आज 65 वर्षमा पनि जिन्दै छु, स्वस्थै छु।
जिँदैछु। अनि त्यस्तो कुरा हो है। हाम्रो पापाले चाहिँ म जन्मेर के अरे नौरा नुहाइ के सुगा लिएको थियो अरे, चेप्टाएर भोकलै के भएको थियो अरे पापा त्यो दिन? म जन्मिँदाखेरि के गर्दा पऱ्यो? म जन्मिँदा चाहिँ पापा घरमा थिएन, म चाहिँ टासिडिङ हस्पिटलमा जन्मेको। म जन्मिँदा चाहिँ उयसमा थिएन, पापा घरमा थिएन,
म गेटबाट आएको थिएँ,
गान्तोक जानुभएको थियो त्यति बेला।
गान्तोकबाट आएको अरे। म जन्मिँदा कति केजीको थियो अरे आमा?
2 केजी 900 ग्राम कि 3 केजी 300, 3 केजी 500 ग्राम कति थियो।
होइन 3 केजी कति भने होइन,
ठुलो यत्रो हात चाहिँ गिडा गिडा भएको थियो।
पुरा मोटो थियो अरे। म जन्मिँदै मोटो, त्यही कारण घट्दिनँ है।
11 महिना लागेको थियो, 11 महिना लागेको थियो।
11 महिना हुँदा जन्मेको म। ए
मलबासै केले भेटेको भन्थ्यो नि त त्यो समयमा। त्यस्तो गर्दाखेरि चाहिँ भुइँमै नानी चाहिँ
अनि पापा चाहिँ थिएन त्यति बेला म जन्मिँदा, गान्तोक जानुभएको थियो अरे।
पापा 3 दिन भएको थियो पापा गान्तोक जानुभएको। भोलि मङ्गलबार आइपुग्नु भयो, बुधबार हस्पिटल लगेर 3 बजी चाहिँ सक्सेस भएको। पापा थिएन।
अन्त भरे पापा आउनु हुँदाखेरि चाहिँ गान्तोकबाट सुगा लिएर आउनु भएको थियो अरे, सुगा ल्याउनु आउनु भएको थियो अरे।
थियो,
भरे त चारै दिन बेचेर बिचरा सुगै मऱ्यो अरे। कतिवटा ल्याउनु भएको थियो अरे?
दुईवटा ल्याएको
त्यस्तो कहानी छ मेरो चाहिँ म जन्मिँदाको समयमा चाहिँ। अनि म चाहिँ टासिडिङ हस्पिटलमै जन्मेको। Thank you है सबैजनालाई, बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा।
त्यति बेला महँगो थियो, 20 रुपियाँ।